यो काठमाडौं उपत्यकामा पछिल्लो चरणमा कोरोनाको दर उच्चतम बढेको कारणले यस रोगलाई चाहिँ समयमै रोकथाम र नियन्त्रण गर्नुपर्छ भन्ने उद्देश्यले हामी काठमाडौँ, ललितपुर, भक्तपुर तिनैवटा जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठक बसेर विभिन्न छलफल गरेर हामीले आदेशहरू आज जारी गरेका छौँ। हामीलाई जुन प्राप्त अधिकार सङ्क्रामक रोग ऐन 2020 र स्थानीय प्रशासन ऐन 2028 ले दिएको अधिकार प्रयोग गरी विभिन्न आदेशहरू जारी गरेको छ। यो आदेशहरू 78 साल वैशाख 16 गते बिहान 6 बजेदेखि 78 साल वैशाख 22 गते राति 12 बजेसम्मको लागि जारी गरिएको हो। अब यसमा विभिन्न आदेशहरू छ। अब जस्तै सभा सम्मेलनको हकमा रोक लगाइएको छ, सार्वजनिक तथा निजी सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। अब काठमाडौं उपत्यकामा 78 1 16 गते बिहान 6 बजेदेखि 78 1 22 गते राति 12 बजेसम्म काठमाडौँ जिल्लाभर रोक लगाइएको छ। अत्यावश्यक सामग्री बोकेका ढुवानी सवारी साधन, बिमारी तथा कुरुवा बोकेका एम्बुलेन्स, स्वास्थ्यकर्मी तथा सुरक्षा निकायले प्रयोग गर्ने सवारी साधन बाहेक अन्य सवारी साधन काठमाडौँ जिल्ला प्रवेशमा रोक लगाइएको छ। प्रवेशमा पनि रोक लगाइएको छ। अत्यावश्यक सेवाहरू जस्तै एम्बुलेन्स, खानेपानी, स्वास्थ्य, खाद्यान्न, तरकारी, फलफुल लगायत चाहिँ यो फोहोर मैला व्यवस्थापनका कार्य सवारी साधनहरूलाई चाहिँ त्यो विषय उल्लेख गरी सञ्चालन गर्न दिने व्यवस्था मिलाइएको छ। त्यसै गरी सरकारी कार्यालय लगायत सार्वजनिक सेवा प्रदायक संस्थाको हकमा सम्बन्धित मन्त्रालय वा विभागबाट जारी भएको अनुमति पत्र पास लिई सवारी साधन सञ्चालन गर्न दिने व्यवस्था मिलाइएको छ। विकास निर्माणसँग सम्बन्धित जनशक्ति र सामग्री ढुवानीको हकमा सम्बन्धित आयोजना वा कार्यालय प्रमुखको सिफारिसको आधारमा प्रमुख जिल्ला अधिकारीले जारी गरेको पासको आधारमा सञ्चालन गर्न दिने व्यवस्था मिलाइएको छ। मृत्यु संस्कार, त्यसपछि अस्पताल आउने जाने बिरामी, कुरुवाको हकमा पनि अब प्रमुख जिल्ला अधिकारीले जारी गरेको आदेश अनुसार चाहिँ सञ्चालन गर्ने अनुमति दिने व्यवस्था मिलाइएको छ। र अत्यावश्यक सामग्रीहरू जुन सर्वसाधारण नागरिकहरूलाई चाहिँ आवश्यक पर्ने सामग्रीहरू खरिद गर्नको निम्ति हरेक दिन बिहान 10 बजेसम्म बिहान र बेलुका 5 बजेदेखि 7 बजेसम्म न्यूनतम 2 मिटरको दूरी कायम गरी स्वास्थ्य प्रोटोकल पालन गर्ने गरी खरिद गर्ने दिने व्यवस्था मिलाइएको छ। डिपार्टमेन्ट स्टोरको हकमा चाहिँ अब त्यसको ग्रोसरी कक्ष मात्र न्यूनतम 2 मिटरको भौतिक दूरी कायम गरी नेपाल सरकारले तोकेको स्वास्थ्य मापदण्ड अनिवार्य पालना गर्ने गरी बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म सञ्चालन गर्ने दिने व्यवस्था मिलाइएको छ। खाद्य सामग्री बाहेक अन्य पसल होइन चाहिँ हाललाई बन्द गर्ने आदेश जारी गरिएको छ। र अनि अन्य नेपाल सरकारका कर्मचारी, ब्याङ्क तथा वित्तीय संस्थाका अत्यावश्यक सेवामा काम गर्ने कर्मचारीको हकमा उनीहरूको कार्यालयले जारी गरेको परिचय पत्रको आधारमा आवाजावत गर्न दिने व्यवस्था मिलाइएको छ। सञ्चारकर्मीको हकमा पनि सूचना विभागले जारी गरेको प्रेस पासको आधारमा आवाजावत गर्न दिने, सूचना सङ्कलन गर्न दिने व्यवस्था मिलाइएको छ। र अब अत्यावश्यक बाहेकका अन्य सार्वजनिक सेवा हाललाई चाहिँ बन्द गरिएको भनेर हामीले विभिन्न आदेशहरू जारी गरिएको छ। यो उपत्यकाको तिनैवटा जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुरबाट अब भक्तपुर र ललितपुरको सिडिओ साहबहरूले आफ्नो आफ्नो कार्यालयबाट यसरी नै जारी गर्नुहुन्छ। काठमाडौँको हकमा हामीले जारी गरेका छौँ र यसको पालना गर्नु हामी सबैको कर्तव्य हुनेछ। हामी सबै पेसाकर्मी, व्यवसायी, आम नागरिक, सर्वसाधारण जनता होइन सबैलाई चाहिँ म यो कार्यान्वयन गर्नको निम्ति, यसमा पालना गर्नको निम्ति सहयोगको लागि अपिल गर्दछु। र यसबाट केही सेवाहरूमा हामी सीमितता भएको छ, अप्ठ्यारो भएको छ, यसलाई चाहिँ अन्यथा नबुझिदिनको निम्ति र यो खालि यो बाध्यात्मक अवस्था हो भनेर लिइदिनको निम्ति म अनुरोध गर्दछु। चाहिँ अब कोभिडको सङ्क्रमण दर अहिले चाहिँ अझै बढेको अवस्थामा आम सर्वसाधारणहरूले, नागरिकहरूले अब घरमै बसेर आफ्नो दैनिक क्रियाकलापहरू गर्ने अब एक हप्ताको लागि अब हामीले अहिले जारी गरेको हो। र कोरोनाको सङ्क्रमण दर पछि अब घट्दै गयो भनेदेखि हामी स्वस्थ रह्यौँ भने अनि अन्य व्यवसायहरू सञ्चालन गर्न हामी विथड्र पनि गर्ने पक्षमा छौँ। तर अहिले चाहिँ स्ट्रिक्टली यी आदेशहरू पालना गरेर घरमै बस्ने, एसएमएस भन्छ, अनिवार्य रूपमा मास्क लगाउने, समय समयमा साबुन पानीले हात धुने, सेनिटाइजरहरू प्रयोग गर्ने अनि भौतिक दूरी कायम गरेर आफ्नो घरमा बस्दा पनि भौतिक दूरी कायम गरेर अनावश्यक ग्यादरिङ गर्ने, फेरि बाहिर लकडाउन भयो अथवा निषेधाज्ञा जारी भयो अब घरमै बसेर चाहिँ अब मनोरञ्जन गरौँ भन्ने अथवा भेला हुने त्यो प्रवृत्ति हाललाई चाहिँ नगर्नको निम्ति म आम महानुभावहरूमा अनुरोध गर्दछु।